नमस्ते, फेसबुक हेरिरहनुभएका, तादी मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी उपस्थित भइसकेको छु। सबैलाई नमन गर्दै फेरि आज पनि विभिन्न घटनाहरू परिघटनाहरूका समाचारमूलक कार्यक्रम यहाँहरू हेरिरहनु भएको छ। तादी मिडिया कस्तो लागिरहेको छ हामीलाई लेखी पनि पठाउनु होला। आज फेरि भूमिहीनहरू सुकुम्बासीहरूको मुद्दालाई लिएर भूमि अधिकार मञ्च नेपालले यतिखेर आफ्नो चाहिँ भूमिबाट आफ्नो चाहिँ पर्याप्त रूपमा भूमि नभएका, आफ्नो ठाउँमा भूमि नभएका सुकुम्बासी जो सरकारबाट पनि ठाउँ नपाएका, लालपूर्जा नपाएका भूमिहीन किसानहरू वा भूमिहीन जनताहरू यतिखेर आफ्नो आवासको लागि र भूमिको लागि फेरि माइतीघर मण्डलामा उपस्थित भएका छन्। हामी यहाँ हेरिरहेका छौँ र उहाँहरूले बोलिरहनु भएको छ कि हामीले भूमि व्यवस्थामा कसरी हामीले हाम्रो अधिकार प्राप्त गर्ने हो, सर्वोच्च अदालतले गरेको चाहिँ अधिकार हामीलाई किन दिएन, सर्वोच्च अदालतले गरेको चाहिँ अधिकार हामीलाई चाहिँ प्राप्त हुनु पर्यो, यो कार्यान्वयनमा जान पर्यो भनेर त्यहाँ चाहिँ यतिखेर धरना बसिरहेका छन् भने भूमि अधिकार मञ्च नेपालले त्यसलाई सपोर्ट सहयोग गरिरहेको छ भने विभिन्न बहानाबाट सुकुम्बासीको नाममा सरकारले चलाएको डोजर र बस्ती बास पनि ओखलिदिएको र यो समयमा हामी यतिखेर भूमिहीन हुन पुगेका छौँ, हाम्रो बास्ने बास छैन र हाम्रो बच्चाहरूको चाहिँ समस्या छ भन्ने कुराहरू त्यहाँ आइरहेको छ। हामीले यहाँलाई पनि देखाइरहेका छौँ, बोलिरहेका छौँ। साँच्चीकै त्यस्तो हो भने हामीले हाम्रा सरकारका माध्यमबाट कसरी त्यसलाई हल गर्न सकिन्छ भन्ने कुरा पनि हामीले त्यो कुरा हेर्नुपर्छ। साँच्चीकै उहाँहरूको माग कस्तो छ भन्ने कुरो यहाँहरूले यसरी हेर्न पनि सक्नुहुन्छ।
सर्वोच्च अदालतको अन्तरिम आदेश पालना गर। जीवा छैन पूर्जा देऊ, जीवा छैन पूर्जा देऊ, जीवा छैन पूर्जा देऊ। गरिबका घर ढलाउँछौ, गरिबका घर ढलाउँछौ, गरिबका घर ढलाउँछौ। आवासको हक ग्यारेन्टी गर, आवासको हक ग्यारेन्टी गर, भूमि अधिकार सुनिश्चित गर, भूमि अधिकार सुनिश्चित गर। हाम्रै नारा हाम्रै भोट, हाम्रै नारा हाम्रै भोट, हाम्रै नारा हाम्रै भोट। सर्वोच्च अदालतको अन्तरिम आदेश पालना गर, सर्वोच्च अदालतको अन्तरिम आदेश पालना गर। उठिँदा छैन पूर्जा देऊ, उठिँदा छैन पूर्जा देऊ।
हामीले यस्ता विभिन्न घटनाहरू परिघटनाको बारेमा हामी तादी मिडिया अग्रसर भएर देखिरहेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ हामीलाई पनि सल्लाह सुझाव पनि दिनुहोला र यो भूमिहीनको चाहिँ कसरी चाहिँ समस्यालाई हल गर्न सकिन्छ भन्ने विषयवस्तुमा आम नागरिक, सरकारवालाहरू, नागरिक समाज, मानवाधिकारवादीहरू, विभिन्न सङ्घ संस्थाहरूले यसको बारेमा चर्को आवाजहरू उठाइरहेका छन्। हामीले त्यो आवाजलाई कसरी हामीले सरकारसम्म पुर्याउने र सरकारलाई कसरी घचघच्याउने भन्ने कुरो उहाँहरूको छ। त्यो हामी सबै मिडियाहरूले सत्यको सत्य र त्यसले देखेका र गरेका र जनताले भएका समस्याहरूलाई उजागर गर्नलाई आम नागरिक र आम सञ्चारकर्मीले त्यसको भूमिका खेल्नेछ भन्ने कुरा पनि त्यहाँ आइरहेका सञ्चारकर्मीहरूले बताइरहेका छन् भने साँच्चीकै नेपालको यो भूमिहीन र जो बासबाट चाहिँ आउट भएका छन्, जुन होमलेस रुमलेसका व्यक्तित्वहरू छन्, उहाँहरूलाई कसरी चाहिँ एडजस्ट गर्न सकिन्छ भन्ने कुरो छिट्टै सरकारले नै यसको चाहिँ डिक्लेयर गरोस् भन्ने कुरा राख्दै।